तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, एकदमै पछिल्लो समय चर्चित व्यक्तिको रूपमा लिनुपर्छ। समसामयिक विषयमा आफ्नो बुलन्द आवाज उठाउँदै आउनुभएको छ। पिएचडी स्कलर सँगसँगै नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ। स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद। अघिल्लो समय पनि चर्चितै थिएँ, कागले काका गरे पनि भन्न छाड्दिनँ, बिच बिचमा पनि चर्चितै थिएँ। अहिले चाहिँ यो आजकल भाइरल भन्दा रहेछन्, सेलिब्रेटी भन्दा रहेछन्। तपाईँहरूको असीम अनुकम्पा, निगाह, माया, प्रेमले त्यस्तो बनाइदिनु भएको छ।
ओके, समसामयिक विषयमा यो आवाज अझ बुलन्द हुँदै जाओस्, हामी यही कामना गर्छौँ। आज हामी विशेष त अहिले पछिल्लो समय जुन एउटा फेस रिडर अर्जुन छेत्री होइन, जो चर्चामा पनि हुनुहुन्छ, हुन त चर्चामा योभन्दा अगाडि धेरै पटक आइसक्नु भएको हो होइन, अहिले चाहिँ उहाँले गुण्डागर्दी शैलीमा मान्छेलाई अपहरण गर्नुभयो भन्ने जुन विषय आएको छ, यसमा तपाईँले के कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
अब यो विश्लेषण लायक विषय हो कि होइन, पहिला यसैमा विश्लेषण गर्नुपर्छ। रविजीले सिधा कुरा जनतासँग भन्ने आफ्नो चर्चित कार्यक्रम मार्फत यो विषयवस्तु उठाइदिनु। त्यसो त यो विषयको गाईगुई हल्ला, भिडियो फुटेजहरू अलि अगाडि पनि मैले हेरेको थिएँ र मैले चाहिँ यो ननसेन्स विषय हो, नन इस्युलाई इस्यु बनाउन खोजियो भनेर यसलाई तिरस्कार र ड्याम केयर गर्न खोजेको थिएँ। अब रविजी त आजकल राजा मिदास जस्तो हुनुहुन्छ। उहिले सिमसिमे राजाको पालामा राजा मिदास भन्ने थियो अरे एकजना, जसले पित्तललाई छोयो कि सुन हुन्थ्यो अरे। रविजीले यो विषयवस्तु उठाइदिनु भयो, ढ्याक्कै ट्रेन्डिङमा परिदियो। त्यसपछि तपाईँहरूको पनि कान ठाडा भए, अनि त्यसपछि तपाईँहरूले तुरन्त मलाई खोज्नुभयो र आज केही विचार दान गरौँ भनेर टुक्रुक्कै यहाँ तपाईँहरूको छेउमा बसेको छु।
अब के भन्नुहुन्छ त, एउटा व्यक्तिलाई अपहरण गरियो, अपहरण गरिसकेपछि ऊ प्रहरीमा जाँदाखेरि प्रहरीमा रिपोर्ट लिन पनि मानेन, यो विषयलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? रवि लामिछानेले यो कुरालाई ल्याउनु भयो सिधा कुरा जनतासँग, त्यो अलग कुरा हो, तर तपाईँले चाहिँ यो विषयलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, म त जहिले पनि कुर्कुच्चो फाटेको, टोपीको घेरा फाटेको, चल्लीको हाड देखिएको, अनि त्यसपछि अत्यन्तै निरीह अपाहिज भुइँ मान्छे, जो होचो उसैको मुखमा घोचो टाइपको, निमुखा होचो अर्गेला बदाम झुरझुरे चना चटपटे टाइपको वर्गको पक्षमा, अर्थात् सीमान्त तहका मान्छेको पक्षमा जहिले पनि आवाजलाई दह्रो खरो बनाउँदै आएको थिएँ। र आज अब एक हिसाबले भन्दाखेरि विडम्बना पनि हो, यस्ता खालका घटिया विषयमा, झोरपटास विषयमा कुराकानी गर्नु परेको छ। तैपनि सोधिहाल्नुभयो, म केही कुरा बताउँछु।
के भन्नुहुन्छ त, अपहरण गरियो होइन, अर्जुन छेत्री जो फेस रिडर आफूलाई एउटा चर्चित व्यक्तिको रूपमा पनि उहाँले पनि स्थापित गर्दै हुनुहुन्थ्यो, अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, के भन्नुहुन्छ यो घटनालाई?
अरे वाह, मान वा नमान मै तेरो मेहमान। अब कसैले भनिदियोस् नभनिदियोस्, आफैले आफैलाई ज्योतिष भनेको छ। दुनियाँको अद्भुत आठौँ आश्चर्य होला यो। हेर्नुहोस्, मैले आत्मविज्ञापन गरेको नठहरियोस्।
तपाईँले ज्योतिष भन्दाखेरि ज्योतिष उहाँले भन्नुभएको छैन, उहाँले फेस रिडर भन्नुभएको छ, यसलाई नबिर्सिनुहोस् फेरि तपाईँ।
म यो पनि बिर्सिन्न कि त्योभन्दा अगाडि उहाँले म ज्योतिष हुँ भनेर ढोल पिटेर अब दुनियाँभरि हल्ला गरेको कुरा पनि तपाईँलाई थाहा छ। खैर, त्यतातिर नजाउँ।
उहाँले आत्मआलोचना गरेर माफी पनि मागिसक्नुभयो। तथा मम के भन्नुहुन्छ नि, तपाईँ केही भाषा छ होइन, यदि कहिलेकाहीँ गल्ती भयो भने मम भन्यो भने हुन्छ।
होइन, म अतीत उग्र्याएर इतिहासमा बाँच्न चाहन्न, त्यहाँ सिरानी हाल्दिनँ, तर निकट अतीतकै कुरा म तपाईँलाई गर्दैछु। राजनीति शास्त्र पढ्नेले आफूलाई राजनीति शास्त्र भन्दैन, राजनीति शास्त्री भन्छ। म राजनीति शास्त्रको पिएचडी स्कलर हुँ। त्यस कारणले गर्दाखेरि मैले आफूलाई राजनीतिक शास्त्र भनी भने जग हाँस्छ, दुनियाँले फन्डा बनाउँछन् त्यसलाई। तर उहाँ कस्तो व्यक्ति हो जसले ज्योतिष शास्त्रै नपढिकन आफूलाई ज्योतिष भनिदिनु भयो। सोमप्रसाद नेपालजीहरू लज्जित हुनुभयो। त्यस कारणले गर्दाखेरि यो देशका एक एक होनाहार, 101 होनाहार ज्योतिषहरू आज हाँसिरहेका छन्। र अब जहाँसम्म उहाँले फेस रिडर भन्नुभयो, मलाई व्यक्तिगत विषयमा नदुखेको कपाल टनटनी दुखाउनु छैन डोरी बाँधेर। र म यति मात्रै भन्छु कि फेस रिडर भनेको कस्तो विद्या हो त्यो? ज्योतिष शास्त्रभित्र एउटा सामुद्रिक शास्त्र हुन्छ। सामुद्रिक शास्त्र भनेको अङ्ग प्रत्यङ्ग, शिरदेखि पाउसम्मका हरेक अङ्गहरू, आँखा, नाक, कान, घाँटी, रौँ, सबै पैताला आदि इत्यादि, कुर्कुच्चा, गोलीगाँठा, घुँडा जम्मैको अध्ययन अनुसन्धान गरेर 206वटा हड्डीको विषयमा पनि भन्न सक्ने त्यो सामुद्रिक शास्त्र हो। र फेस रिडर भनेको चाहिँ यो पश्चिमातिर यसो नाङ्लो पसल चलाएर मान्छे ठकठाक गर्ने एउटा विधि हुँदो रहेछ। त्यस कारणले अब उहाँले आफूलाई फेस रिडर भन्नुभयो। ती भाइ मिस्टर थापा अब बिच बिचमा अनेक अनेक कुरा गर्न सिपालु छन्। अब हेर्नुहोस्, 2057 साल असोजमा उनी जन्मिएका हुन् भनेर उनको शिक्षक प्रधानाध्यापकले बकैदा तपाईँहरूसँग इन्टरभ्यू दिनुभयो।
तर यो दुनियाँमा अचम्म लाग्छ मलाई, एकातिर ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साई हुनुहुन्छ, जो अहिले 38 सालमा जन्मिए पनि म भर्खर 49 सालमा जन्मिएको हुँ भनेर आफ्नो उमेर घटाउनुहुन्छ। अर्कोतिर अर्जुन थापा भन्ने छेत्री भन्ने हुनुहुन्छ, उहाँ चाहिँ 2057 सालमा जन्मिए पनि म 2047-48 को हो भन्दै हिँड्नुहुन्छ।
यो कुरा अगाडि नै आइसक्यो, यो कुरालाई हामीले नलम्ब्यौँ होइन।
हजुर
यति कुरा हो कि कति कुराहरू उहाँले बोलेका पनि पुगेका छन्, यो त मान्नुहुन्छ नि तपाईँ?
हजुर। ए अँध्यारोमा तिर हान्दा पनि कहिलेकाहीँ ठ्याक्क निशाना लाग्छ, कहीँ पे नजर कहीँ पे निशाना हुन्छ कहिलेकाहीँ। सिकारी खुदिया सिकार होगा, ए त्यही पुगेकै हुनाले मङ्सिरभित्र एउटा ठुलै राजनेता ठुलै बाम माछो ढल्दैछ भनेर उहाँले भन्नुभएको थियो। खोइ कसैको काहीँ चरो मुसो काहीँ केही भएन, अनि ठुलो भूकम्प आउँछ बवाल हुन्छ भनेको होइन, खोइ के भयो त? त्यस कारणले गर्दाखेरि हावादारी तरिकाले अब उता अमेरिकामा कुनै एक्सिडेन्ट भयो भने केही भयो भने ल मैले भनेको थिएँ मिल्यो कि मिलेन भन्ने, अनि सर्प देखे धुला बाहिर हात, माछा देखे धुलाभित्र हात, यो खालको अवसरवादी नीति अब चल्नेवाला छैन। वास्तवमा भन्ने हो भने तपाईँहरू जस्तो मिडियाका साथीहरूले ओभर रेटेड बनाएर रातारात रिठे झाँक्री पिसी सरकार जस्तो जादुको छडी चलाउने हैसियतका मान्छे हुन् भनेर तपाईँहरूले मिसइन्टरप्रिटेसन गरिदिनु भयो। तर तपाईँहरूको नियत चाहिँ मन चङ्गा त कचौरामा गङ्गै टाइपको छ है। तपाईँहरूलाई मैले दोष दिएको होइन, तपाईँहरू निर्दोष हुनुहुन्छ। तर ती भाइले यसरी फाइदा उठाए कि छाल गनेर पनि कोही कोही त्यस्ता खालका फटिचर मान्छेले खाइदिन्छन्। अब जहाँसम्म अहिलेको प्रकरण छ नि,
यो अपहरणको विषयमा बोल्नुहोस् न त, अब के भन्नुहुन्छ? यो अपहरण किन गरे, के हो, कस्तो हो, किन प्रहरीले रिपोर्ट लिन मानेन त?
अब मैले सुनेसम्म, थाहा पाएसम्म, चारैतिरबाट बुझेसम्म खुदै प्रहरीकै छोरालाई उनले अपहरण गरेको रे, असैको छोरालाई। अनि उनको सालो पनि पर्ने रे, अनि पिटपाट पनि गरेछन्। दादागिरी डनगिरी आजकल के के भन्छ होइन, त्यस खालका हुक्के चिलिमे चमरे आदि इत्यादिलाई सन्ड मुसुन्डहरूलाई वरिपरि लगाएर त्यो दादागिरी पनि देखाएको भन्ने कुरा आयो। अब यथार्थ कुरो आउन बाँकी छ। तर म एउटा कुरा तपाईँलाई भन्छु, कसैप्रति पनि लक्षित गरेर मैले व्यक्तिगत आलोचना गर्नु छैन। रत्नाकर डाकु पनि वाल्मीकि हुनुपर्छ, सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक चम्बल घाटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामी भन्दै शान्तिको माला जपेर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अर्जुन भाइलाई मेरो निःशुल्क अर्ती उपदेश त नभनौँ, सुने सुन्छन्, ग्रहण गरे गर्छन्, उनको हितको लागि नै हो। म एउटा कुरा भन्न चाहन्छु भाइ, तपाईँको पढाइ बिग्रियो, तपाईँको दिमाग तीक्ष्ण छ भने आउनुहोस्, यो दाजु तपाईँलाई ट्युसन पढाउन तयार छ। तपाईँले अरू पेसा व्यवसाय गर्नुहुन्छ भने पनि गर्नुहोस्, युट्युबर हुने क्षमता पनि म तपाईँमा देख्छु है। त्यस्तै पऱ्यो भने एउटा युट्युब च्यानल पनि चलाएर बस्नुहोस्, अथवा केही नलाए यहाँ भ्रिकुटी मण्डपमा अनेक इन्स्टलहरू छ, यहाँ तपाईँले एउटा थाप्नुहोस्। अब कहाँ जालस मछडी मेरै ढडिया, सुरु सुरुमा त माछा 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 भ्यागुतो अथवा चेपागाँडा परे पनि पछि त असला असला चुच्चे बाम हिले जम्मै पर्लान्। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुपर्छ, मेरो यो मान्यता हो। तर यो खालको बुद्धिले होइन, तपाईँलाई सद्बुद्धि पलाओस्, म यही भन्न चाहन्छु। तर यो अपहरणको केस छ नि, हो यो गम्भीर कुरा हो। हर कोही जसले अपहरण, हत्या, हिंसा, लुटपाट आदि इत्यादि गर्छ, मैले तपाईँलाई यति कुरा भनौँ, अब पुतली एकै रातमा बन्दैन के, लार्भाबाट प्युपा, प्युपाबाट के बन्छ, पुतली बन्छ। त्यस कारणले गर्दाखेरि झुसुल किरा बन्ने प्रक्रियामा भर्खर उहाँ जानुभएको छ। अब बुद्धि बङ्गारा आउँदैछ होइन, भर्खर लार्भा प्युपा झुसुल किरा हुँदै पुतली बन्ने क्रम बाँकी छ। पुतली नबन्ने बनिसके भुर्र उठ्छु भनेर उहाँले सोख पाल्नुभयो, बत्तीको पुतली हुने खतरा बढ्यो।
योभन्दा अगाडि जेठ महिनामा भूकम्प जान्छ भनेर उहाँले एउटा भविष्यवाणी गर्नुभयो। त्यो अफवाह जुन फैलाएकोले गर्दाखेरि उहाँ हिरासतमा पनि पर्नुभयो, त्यसले गर्दाखेरि उहाँको एउटा क्रेज पनि डाउन भयो। अब यो अपहरणको केसले चाहिँ उहाँलाई कुन उसमा पुर्याउँछ?
हजुर,
अब उहाँको दिन सकिएको हो अथवा यसले अझ चर्चामा ल्याउँछ, के भन्नुहुन्छ?
काउन्टडाउन त उहिले सुरु हो। तपाईँहरूको असीम अनुकम्पाले गर्दा उहाँले मिडियामा स्पेस पाइराख्नु हो। अब हेर्नुहोस्, दुनियाँमै और भी गम हे मोहब्बत के सिवाय भनेर एकचोटि खालि शृङ्गारिक रसको गजल लेखेर रोनाधोना बनाउने मान्छेलाई हिप्नोटाइज गर्ने गजलकारहरूलाई व्यङ्ग्य गर्दै एकचोटि फैज अहमद फैज भन्ने विश्वप्रसिद्ध उर्दू गजलकारले यसो भनेका थिए, दुनियाँमा अरू धेरै विषय छन् क्या, यस्ता फन्डाहरूको पछाडि पागल प्रेमी भएर तपाईँहरू पनि नघिसारिनुहोस्। र म तपाईँलाई एउटा कुरा भन्छु, आज हेर्नुहोस् अस्ट्रेलियाको वन डढेलो भएको छ, लाखौँ हेक्टर जमिन त्यहाँ सखाप भएको छ, जङ्गल सखाप भएको छ। त्यहाँ संसार अब प्रदूषणले घेरिने भयो भन्ने ठुलो चिन्ता, क्लाइमेट चेन्जको कुरा चलिरहेको छ। लाखौँ लाख जनावर सखाप भएका छन् र विश्व पर्यावरण ग्लोबल इकोलोजीको विषयमा इन्टरप्रिटेसन गर्न सकिन्छ। हिजो भर्खर इरानका रिभोल्युसनरी गार्डका त्यहाँ प्रमुख कमान्डरलाई अमेरिकाले कराप झ्याप बनाएर समाप्त पार्यो। त्यो विषय पनि आज ग्लोबल पोलिटिक्समा ल्यामलाइटमा छ, चर्चाको विषय छ। CNN, BBC, Al Jazeera सबैतिर त्यो न्युज आएको छ। खोइ यहाँ तातो नछारो कुनै विषय नै बन्दैन। अब त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनौँ, अस्ट्रेलियामा त्यो जङ्गल डढेलो लाग्नुको पछाडि भारतको जनसङ्ख्या विस्फोटक भयो, 1.25 अरबभन्दा बढी भयो। फिजी, सात समुद्र पारी फिजीमा समेत आफ्नो नस्लको मान्छे महेन्द्र चौधरीलाई स्थापित गराएर त्यहाँको सत्तालाई कराप झ्याप बनाउने षड्यन्त्र गर्ने भारतले कन्सपिरेसी डिजाइन अन्तर्गत त्यहाँ अस्ट्रेलियाको विशाल भूभागमा आफ्नो साम्राज्य विस्तार गर्न खोजिरहेको भनेर यसरी पनि हामीले बुझेका छौँ। यस्ता विषयलाई व्यवहार विषय छोडेर टुहुरो बनाएर अब बडा बिचरा यस्ता खालका घाटे वैद्यले मुन्टो हल्लाए जस्तो खालको विषय ल्याएर मरेको बिरालो च्यापेर छिमेकीतिर लखर लखर मलाई हिँड्नु छैन। अब एउटा कुरा म तपाईँलाई भन्छु, मैले अन्तिममा तपाईँहरूलाई आशीर्वाद दिने गरेको छु। सुन्नेलाई सुनको माला भनेको हेर्नेलाई पनि हो है, तपाईँहरू सबैलाई। भन्नेलाई फुलको माला नभए पनि हुन्छ। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र त्यस्तै उस्तै पऱ्यो भने अब ट्रेन्डिङको ककल्ला पर्छ भन्नु खोइ सबैलाई परोस्, ट्रेन्डिङमा पनि परिजाला। हस्, म उठेँ। हजुर, धन्यवाद।
हस्।
ओके, धन्यवाद।